कृषि प्रधान अर्थतन्त्रलाई औद्योगिक अर्थतन्त्रमा रूपान्तरण गर्नको निम्ति हामीले पूर्वाधारमा लगानी गर्नै पर्थ्यो। त्यसो भएको हुनाले पहिलो राष्ट्रिय गौरवको योजना बुढीगण्डकी परियोजना, त्यसको चाहिँ एउटा सुरुवात जुन ढङ्गले भएको छ, पुरा गर्न बाँकी छ, त्यसलाई हामीले पुरा गर्नुपर्छ। र फेरि पहाडी क्षेत्रमा बाटो नै दोस्रो महत्त्वपूर्ण पूर्वाधार हो। त्यसको निम्ति बेनुघाट आरुघाट लार्पे सडक त्यो नै एक नम्बर क्षेत्रको निम्ति सबभन्दा महत्त्वपूर्ण हो। त्यसको चाहिँ रेखाङ्कन गरिएको छ, तर निर्माण ढिलो भइरहेको छ, त्यसलाई हामीले छिटो पुरा गर्नै पर्छ। र त्यस सँगसँगै जुन उत्तर दक्षिण बग्ने हाम्रो नदी अब बुढीगण्डकी, दरौदी, चेपे, मर्स्याङतिर दक्षिणबाट बग्ने त्रिशुली हो, त्यसका किनारका सडकहरू तिनका धुले बाटाहरू बनेका छन्। अब ती बाटाहरूलाई पूर्णता दिने, तिनलाई चाहिँ पिच गर्ने र जुन मध्य पहाडी लोकमार्ग जसले पूर्व पश्चिम आरुघाटदेखि चाहिँ छाती पोखरीसम्म लगेर जोड्छ, त्यसलाई चाहिँ पूर्णता दिने, यति काम हामीले गर्न सक्यौँ भने आधारभूत पूर्वाधार बन्छ र सहायक सडकहरू त फेरि प्रदेशले स्थानीय तहले गरि नै हाल्छ। हो। त्यसपछि चाहिँ हामीले पानी, खाने पानीका जुन मुख्य पूर्वाधार हुन् त्यसका निम्ति गोर्खा नगरपालिका र पालुङटार नगरपालिकामा लिफ्ट गरेर चाहिँ 50 वर्षसम्मलाई पुग्ने पानीको परियोजना सुरुवात भएको छ, त्यसलाई पूर्णता दिनु छ। अब हामीले चाहिँ सिँचाइको निम्ति चाहिँ पालुङटार, कुन्दुरटार लगायतका सिँचाइको योजना सुरुवात भएका छन्, त्यसलाई पुरा गर्न चाहिँ हामीले बाँकी छ। र हामीले चाहिँ त्यसपछि यसको जगमा टेकेर शिक्षा स्वास्थ्यको जुन पूर्वाधार हो त्यसलाई पनि हामीले 50 बेडको हस्पिटल गोर्खा र आपिबलमा भनिएको छ, सुरुवात भएको छ भने यतापट्टि आरुघाटपट्टि बाँकी छ, त्यसलाई पूर्णता दिने र एउटा विशिष्ट प्रकारको हस्पिटल चाहिँ एउटा निर्माण गर्ने र शिक्षाको हकमा गोर्खामा चाहिँ अलिक प्राविधिक शिक्षालाई जोड दिने भनेर हामीले चाहिँ जुन पोलिटेक्निकहरू सुरु गरेका थियौँ।